चाहिँ यहाँ कोरियामा चाहिँ कति दिनपछि घाम घाम लागिरहेछ नि त, पानी परेको परे गरेर बल्ल बल्ल कति दिनपछि आज बल्ल घाम घाम लाग्यो। सो म चाहिँ यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू देखिरहेछ। अनि म चाहिँ भिटामिन डी लिनलाई बाहिर निस्क्यो, भिटामिन डी नलिएको टन्नै भयो नि त, पानी परेको परे गरेर। अनि चिसो पनि बढ्न थालिसकेको छ। देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको हो। गाइज, हावा चलेको देख्न सक्नुहुन्छ, कति धेरै हावा चलेको छ। चिसो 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 मौसम छ। सो साथीहरू, मेरो चाहिँ यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। मसँग रहेको छ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। गाजर काँक्रा मैले दुई ठाउँमा राखेँ, यहाँ राखेँ। अनि Good morning everyone, good morning, namaste, welcome welcome back to my YouTube channel. सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरको सामुन्ने न्यू डे न्यू भ्लगको साथमा। सो बाहिर एकदम सुन्दर भ्यू देखाउँदै चाहिँ म भिडियो स्टार्ट गरेर आएको छु। अनि म चाहिँ यहाँ छु। सो आज चाहिँ यहाँ कोरियामा चाहिँ कति दिनपछि घाम घाम लागिरहेछ नि त, पानी परेको परे गरेर बल्ल बल्ल कति दिनपछि आज बल्ल घाम घाम लाग्यो। सो म चाहिँ बाहिर निस्केँ एकछिन, अहिले चाहिँ बिहान नै छ। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू देखिरहेछ। अनि म चाहिँ भिटामिन डी लिनलाई बाहिर निस्क्यो, भिटामिन डी नलिएको टन्नै भयो नि त, पानी परेको परे गरेर। अनि चिसो पनि बढ्न थालिसकेको छ। देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको हो। अनि मैले चाहिँ भिडियो त्यति धेरै बनाएको छैन युट्युबमा पनि। अनि अस्ति दसैँको भिडियो एउटा पोस्ट गरेँ। सो अब आज म के के गर्छु भनेर चाहिँ हजुरहरूलाई म देखाउने छु। सो हेर्दै गर्नुहोला। मेरो चाहिँ निधार यस्तो खुम्च्यो, घामले निधार चाहिँ खुम्चिरहेछ, देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू देखिरहेछ। म चाहिँ एकछिन घाममा बस्नलाई जान्छु। अनि साथीहरू, मलाई त खालि यो आकाश देखाउन मन लाग्छ, कस्तो राम्रो देखिरहेछ नि त। अनि साथीहरू, हजुरहरूको दसैँ चाहिँ कस्तो भयो, हाम्रो दसैँ चाहिँ कस्तो भयो भनेर चाहिँ हेरि नै हाल्नुभयो। हाम्रो दसैँ अब विदेशमा कस्तो हुन्छ, यस्तै हो। खासै नेपालको जस्तो रमाइलो त हुँदैन, ठिकै ठिकै जस्तो भयो। अनि दसैँ ससैँ मनाएर अब दसैँ पनि सक्यो, अब तिहार आउन लागिरहेछ। म त यहाँ बस्नु पऱ्यो भनेको त घामै रहेनछ फेरि यहाँ त, यस्तो पो रहेछ, शीतल शीतल रहेछ। यहाँ चाहिँ घाम लागिरहेछ। अनि घाममा चाहिँ निधार खुम्चिहाल्छ मेरो। आज खासै त्यस्तो स्पेसल भिडियो त छैन, त्यही पनि ऱ्यान्डमली मैले चाहिँ भिडियो बनाएँ। अब के कस्तो हुन्छ भनेर चाहिँ हेरिदिनु होला। अनि गाइज, मेरो च्यानललाई चाहिँ कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला। अब चाहिँ चिसो पनि बढ्न थालिसकेछ। आजको भिडियो चाहिँ लामो त खासै हुन्न होला, अब के कतिसम्म बन्छ के कतिसम्म बनाउँछु म भनेर चाहिँ हेर्नुपर्ने हुन्छ हजुरहरूले।
गाइस हावा चलेको देख्न सक्नुहुन्छ, कति धेरै हावा चलेको छ। चिसो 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 मौसम छ। अनि म चाहिँ यहाँ घाम तापिरहेको छु। अनि मैले चाहिँ साथीहरू बिचबिचमा भिडियो पनि बनाइनँ, हालिनँ। म चाहिँ एकछिन घाम तापेँ अनि त्यसपछि यहाँ साइक्लिङ गर्न थालेँ। एकछिन यहाँ पार्कमा निस्केको बेलामा यसो साइक्लिङ त गर्नुपर्छ होइन। एकछिन घाम तापेँ अनि यहाँ साइक्लिङ गरेँ। अब म एकछिन गर्छु अनि त्यसपछि फेरि हेर्नुहोला। आजको मौसम चाहिँ कस्तो सफा छ। यहाँ हप्ता दिनदेखिको पानी परेको परे परेको परे बल्ल आज घाम लागिरहेछ। अनि साथीहरू मैले बिचबिचमा चाहिँ भिडियो पनि बनाइनँ, हालिनँ, अब त्यस्तै त्यस्तै भयो। अनि अब चाहिँ म भिडियो हाल्नेछु, सबैजनाले हेरिदिनु होला। Like, share, comment and subscribe पनि गरिदिनु होला सबैजनाले। अब यो यहाँको साथीहरू यो रुखहरू देख्न सक्नुहुन्छ। आज चाहिँ म आफ्टर लङ टाइम पछि चाहिँ करेन्ट चाउचाउ खाइरहेको छु। यो करेन्ट चाउचाउ चाहिँ मैले एउटा मात्रै खाएको छु, म धेरै खाँदिनँ। सो मैले चाहिँ कति 3-4 महिना भन्दा पनि धेरै भयो। सो म चाहिँ आज खाँदैछु। अनि यहाँ राखेको छु मैले, यहाँ अन्डा पनि के अरे फ्राई गर्नु लागिरहेको छु। अनि त्यसपछि यहाँ काटेको छु मैले गाजर काँक्रा। अनि अब आज चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ मैले करेन्ट चाउचाउ खाइरहेको छु गाइस। त्यो पनि अरू त पाउँदैन, यो मात्रै पाउँछ, त्यही भएर चाहिँ यो लिएर आएको छु। मैले नखाएको त साथीहरू धेरै भइसक्यो, पहिला पहिला कति खान्थेँ, अहिले त सब बन्द। खाइरहेको भने चाहिँ खान मन लागिरहँदो रहेछ, अनि त्यसपछि बिचमा छोड्यो भने चाहिँ फेरि त्यति धेरै वास्ता पनि नहुने रहेछ कि। सागहरू चाहिँ ठ्याक्कै सकेको रहेछ, सो सागहरू चाहिँ छैन लगाउनलाई। अब बाहिर जान अल्छी लाग्यो, अब यत्तिकै बनाउँछु भनेर। अनि गाइस दसैँ चाहिँ कस्तो भयो हजुरहरूको? दसैँ कस्तो भयो भन्दा पनि अब तिहार चाहिँ नजिक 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 आइसक्यो। अब सबैजनाले चाहिँ तिहार राम्रोसँग मनाउनु होला। अनि नेपालमा चाहिँ रमाइलो हुन्छ, देउसी भैलो खेल्ने यताउति गर्ने। अब यहाँ त विदेशमा त देउसी भैलो पनि छैन। सो ह्याप्पी तिहार अहिले नै सबैजनालाई। अनि अब चाहिँ एकैचोटि भेटौँला। साथीहरू मेरो चाहिँ बनिसकेको छ। अब चाहिँ म यहाँ मसला लगाउँछु। ओ my God, मैले चाहिँ एकदमै धेरै पछि खाएको यो चाहिँ। म कसेर बोलिरहेको छु कि बिस्तारै बोलिरहेको छु? यो करेन्ट टुपेमहरू नखाने त सायद संसारमा मान्छे नै छैन होला। यति धेरै खान्छ मान्छेहरूले, यति धेरै। ओ my God. So साथीहरू मेरो चाहिँ यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। मसँग रहेको छ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। गाजर काँक्रा मैले दुई ठाउँमा राखेँ, यहाँ राखेँ। अनि देख्न सक्नुहुन्छ मैले चाउचाउ पनि मोलिसकेको छु अनि अन्डा छ। अनि त्यसपछि यहाँ मोही रहेको छ। खान्छु ल। हामीलाई खिचेको साथीहरू अब चाहिँ म खान्छु। यहाँ चाहिँ भित्र चाहिँ अलिक अँध्यारो अँध्यारो छ, ठिकै छ, केही छैन। खाएँ ल। मैले त 3-4 महिनापछि बल्ल खाएको यो करेन्ट चाहिँ।
खाएको थिइनँ। अनि पिरो भयो भने चाहिँ यहाँ मोही पनि रहेको छ है। आफ्टर लङ टाइम खाँदा चाहिँ मिठो हुँदो रहेछ गाइस। हेर्नु न। बिहान घाम लाग्छ भने गाइस फेरि पानी पर्न लाग्न लाग्यो, अन्धकार भइसक्यो। पिरो खाने बानी छोडेपछि त गाइस यति धेरै पिरो लाग्ने रहेछ, यति धेरै पिरो भयो। कस्तो पिरो भएको। सो गाइस मैले चाहिँ सकिसकेको देख्न सक्नुहुन्छ। एउटा सरी।
सो गाइज मैले चाहिँ हैन धेरै पछि चाहिँ करेन्ट चाउचाउ खाएको
3-4 महिना या 4-5 महिना नै भयो नखाएको। सो एकदमै धेरै मिठो भयो। अनि आजको भिडियो चाहिँ यति नै। सबैजनाले चाहिँ फुल वाच गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले चाहिँ like, share, comment and subscribe गर्न भने चाहिँ नभुल्नु होला। Bye bye everyone, next भिडियोमा भेट्नेछौँ।